सूचना प्रविधि र सामाजिक सञ्जालले मारेको फड्को अहिले विज्ञान र प्रविधि क्षेत्रमा मात्रै सीमित छैन। यो राजनीतिको विवाद र आकर्षणको केन्द्र पनि बनेको छ, जसको प्रभाव नेपालमा समेत व्यापक छ। नेपालका नयाँ राजनीतिक दल र नेताहरूले यसको प्रयोग बढाउँदा पुराना दलले पनि यसलाई आत्मसात गरेर अघि बढेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता राजनीतिक दल प्रविधि मैत्री बन्दै गएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली त सामाजिक सञ्जालको प्रयोगसँगै आर्टिफिसियल इन्टेलिजेन्स एआई अर्थात् कृत्रिम बुद्धिमत्ताको पनि भरपुर उपयोग गर्छन्। डिजिटल युगमा च्याटजिपिटी जस्ता एआईको मद्दतले सबै जिज्ञासालाई सरल बनाइदिने हुँदा आफूले यसको प्रयोग गर्ने गरेको उनको भनाइ छ।
सामाजिक सञ्जाल, डिजिटल फ्रेमवर्कहरू यस्तोमा अलिकति तिनीहरूले राम्रो बाटो समाउन सके भने अत्यन्तै उपयोगी हुन्छ। हामी जुन एरामा छौँ नि, जुन एरामा छौँ, जुन एराको कुरा गर्दैछौँ, जुन टेक्नोलोजीको कुरा गर्दैछौँ, यसलाई हामीले सदुपयोग गर्न सक्यौँ, देशका लागि, समाजका लागि, मानव जातिका लागि, विकासका लागि, राम्रो कुराका लागि सदुपयोग गर्न सक्यौँ भने धेरै राम्रो उपलब्धि गर्छौँ। अब दुरुपयोग गर्यौँ भनेदेखि त आफ्नै लागि नोक्सान हुन्छ।
प्रधानमन्त्री ओलीसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रविधिको प्रयोग गर्दै सामाजिक सञ्जाललाई आफ्नो राजनीतिक यात्राको पाटो नै बनाएका छन्। उनीहरू जहाँ जान्छन् त्यहाँका गतिविधिलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्छन्। सम्भव भएसम्म भिडियो लाइभ नै गर्छन्। दिनको सुरुवातदेखि दिनभरि हुने राजनीतिक कार्यक्रमको प्रचार प्रसार गर्ने मुख्य माध्यम नै सामाजिक सञ्जाल बनेको छ। सभापति देउवाले काङ्ग्रेस सधैँ नवप्रवर्तन र प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिने गरेको बताउँदै आएका छन्। डिजिटल प्लेटफर्मले काममा सहजता र तीव्रता दिनुका साथै समयको बचत पनि गर्ने हुँदा सबै मिलेर प्रविधि मैत्री र समृद्ध डिजिटल नेपाल निर्माण गर्नुपर्नेमा उनको जोड रहँदै आएको छ।
परिवर्तनशील र डिजिटल नेपालमा निर्माणमा लाग्नुपर्ने बेला आएको छ। डिजिटल प्लेटफर्मले कामलाई सहजता र तीव्रता दिएको छ, यसको बचत गरेको छ, स्रोतमा पहुँच पुर्याएको छ र भनौँ भने अझ भनौँ विश्वाससँग जोडिने अवसर प्रदान गरेको छ।
युवा पुस्तामा मात्र होइन, राजनीतिक दलका शीर्ष नेताहरू नै प्रविधि मैत्री बन्न खोजिरहेका छन्। एक समय घर घर पुगेर सङ्गठन विस्तार गर्नुपर्ने बाध्यता बेहोरेका राजनीतिक दलका नेताहरू नै अहिले प्रविधिको प्रयोग गरी अनलाइनबाटै पार्टी सदस्यता वितरणदेखि सङ्गठन विस्तार गरिरहेका छन्। शीर्षस्थ नेताहरूले प्रविधिलाई राजनीतिक रूपमा नै अघि बढाइरहँदा सरकारले पनि आइसिटी र एआई अघि बढाउने नीतिलाई प्राथमिकता दिँदै बिहिबार मात्रै मन्त्री परिषदबाट पारित गरेको छ। तर प्रविधि र एआईको सदुपयोगसँगै दुरुपयोग पनि बढ्दो छ। एआईबाट बनाइएका सामग्रीका कारण शीर्षस्थ नेताहरू पनि बदनाम हुनुपर्ने अवस्था सिर्जना भएको छ। प्रविधिकै प्रयोग गरेर नियतवश निराशा फैलाउने कार्य पनि भइरहँदा सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याएर दर्ता गराउन निरन्तर प्रयास गरिरहे पनि सरकार चुकिरहेको छ। विज्ञान प्रविधिको युगमा यसको सकारात्मक भन्दा नकारात्मक पक्ष हावी हुँदै जाँदा सरकारलाई यो टाउको दुखाइको विषय बनेको छ। यद्यपि राजनीतिक दल र सरकार प्रविधिको रथमा चढेर लोकप्रियता र विकासको दौडमा सामेल हुन आतुर देखिन्छ, तर यही प्रविधिको दुरुपयोगबाट सिर्जित विकृति, घृणा र भ्रमको बाढी रोक्ने बलियो कानुनी र नैतिक वाद निर्माण गर्न नसक्नुले उनीहरूको प्रविधि मोहलाई फगत एक राजनीतिक हतियारका रूपमा मात्रै सीमित गरिदिएको छ। यदि प्रविधिको सदुपयोग र नियमनलाई सँगसँगै अघि बढाउन सकिएन भने प्रचार प्रसारका लागि अपनाएको यही प्रविधि भोलि सामाजिक अविश्वास र राजनीतिक अस्थिरताको प्रमुख कारक नबन्ला भन्न सकिन्न। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।